नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले तिते करेलाको भरुवा बनाउने रेसिपी लिएर आएको छु। यसरी बनाएको तिते करेला चाहिँ असाध्यै मिठो हुन्छ। तिते करेला मन नपर्नेहरूले पनि मजाले खानुहुन्छ। बनाउनको लागि पनि धेरै सामग्रीहरू चाहिँदैन, एकदम सजिलो तरिकाले बन्छ। मैले चाहिँ तिते करेला लिएको छु आधी केजी। तिते करेला चाहिँ यसरी सानो खालको भयो भने चाहिँ भरुवा बनाउनलाई असाध्यै सजिलो हुन्छ। अब ठुल्ठुलो खालको पनि हुन्छ काटेर बनाउँदा, तर यस्तो सानो खालको चाहिँ एकदम सजिलो हुन्छ। मैले आधी केजी लिएको छु। अब यसरी हामीले चिर्नुपर्छ सुरुमा। अब यसरी चिरेर हेर्नुपर्छ, कुनै कुनैमा किरा पनि हुन्छ, त्यस कारणले गर्दा हामीले उसिन्नु अगाडि नै हामीले सबै करेला चाहिँ यसरी चिरेर हेर्नुपर्छ। सबै हामीले चाहिँ यसरी चिरिसक्यौँ करेला। अब चाहिँ हामीले उसिन्नुपर्छ। मैले चाहिँ कुकरमा उसिन्नु आँटेको हो। पानी राखेँ, त्यस पछाडि नुन पनि थोरै राखेको छु। यसरी नुन राख्दाखेरि मजाले नुन लाग्छ, धेरै तितो पनि हुँदैन। अब चाहिँ हामीले उसिन्नुपर्छ। कुकरमा सिटी लगाएर एक सिटी मात्रै लाउनुपर्छ। मैले ग्यास बालिसकेको छु। एक सिटी लाएर चाहिँ एकैछिनमा निकाल्नुपर्छ। फेरि धेरै पाक्यो भने पनि हामीलाई मसला भर्नुको लागि अप्ठ्यारो हुन्छ। त्यस कारणले गर्दा हामीले धेरै पकाउनु पनि हुँदैन, फ्यात्तै हुने गरी। अब म कुकरबाट निकाल्दैछु। यसरी चाहिँ चाँडै हुन्छ। अब डेक्चीहरू कराईहरूमा उसिन्दा पनि हुन्छ, तर यसरी चाहिँ हामीले एक सिटी लाएर चाहिँ एकछिनमा निकाल्दा खेरि पाकेको हुँदैन, ठिक्कको पाकेको हुन्छ। अब यो भित्रको बियाँ चाहिँ हामीले यसरी निकाल्नुपर्छ, चम्चाले निकाल्नुपर्छ। यो बियाँ पनि हामीले फ्याँक्नु हुँदैन, अहिले पिसेरै लाउनुपर्छ। मसला सबै पकाउँदाखेरि पकाएरै लाउनुपर्छ। ल, मैले सबै निकालिसकेँ बियाँ पनि। यसरी हामीले चाहिँ खाली गर्नुपर्छ बियाँ निकालेर सुरुमा। अब चाहिँ हामीले त्यो बियाँलाई चाहिँ पिस्नुपर्छ मिक्सी जारमा राखेर। ल, मैले पिसी पनि सकेको छु। अब तिते करेलाको बियाँ यसरी मसिनो पारेरै पिस्नुपर्छ। मैले प्यान बसाइसकेको छु। अब मसलाहरू पकाउनको लागि अब तेल लगाउँदैछु मैले 3 चम्चा जति तेल। अब तेल तातेपछि जिरा दाना थोरै, सोप पनि थोरै। अब रातो रातो भइसकेको छ। अब चाहिँ हामीले मसिनो काटेको प्याज राख्नुपर्छ। मैले चाहिँ दुईटा काटेको छु मसिनो काटेको प्याज। खोर्सानी 3-4 वटा, अब हजुरहरूलाई कतिको पिरो मनपर्छ त्यही अनुसार राख्नुहोला। अब हामीले चाहिँ एकैछिन फ्राई गर्नुपर्छ प्याज खोर्सानीलाई। ल, फ्राई भइसकेको छ, धेरै फ्राई गर्नु पर्दैन प्याजलाई। अब अदुवा र लसुनको पेस्ट राखेको छु मैले सानो चम्चाले 2 चम्चा, जिरा धनियाँ पाउडर 2 चम्चा, बेसार आधी चम्चा, कश्मिरी धुलो खोर्सानी आधी चम्चा। अब मसलाहरूलाई पनि हामीले काँचो स्मेल जाने गरेरै फ्राई गर्नुपर्छ। अब अघि पिसेको तिते करेलाको भित्रको गुदी हो यो चाहिँ। अब सँगै राखेरै हामीले चाहिँ मजाले फ्राई गर्नुपर्छ चलाउँदै। यसरी बनाएको करेला चाहिँ अब कतिलाई करेला मन पर्दैन, तितो हुन्छ भनेर खानुहुन्न। यसरी बनायो भने चाहिँ असाध्यै मिठो हुन्छ, मन पराएर खानुहुन्छ। हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला यसरी नै। ग्यासलाई मिडियम पारेरै मैले चाहिँ मसला फ्राई गर्दैछु। टमाटर 3वटा टमाटर मसिनो काटेको टमाटर राख्दाखेरि पनि अब अचारको मिठो स्वाद आउँछ। नुन स्वाद अनुसार। यो चाहिँ कालो तिल हो, भुटेर पिसेको हो, मैले 2 चम्चा राखेको छु। यसरी अब मसलामा पनि तिल भुटेको राख्दा मिठो स्वाद आउँछ, अब अचार हो मिठो टेस्ट आउँछ।
मजाले हामीले पकाउनुपर्छ। फेरि ग्यासलाई मिडियम पारेरै पकाउनुपर्छ मसला पकाउँदा, नभए डढ्छ फेरि। अब कागती राख्दैछु मैले एउटा। अब अमिलो चाहिँ अब हजुरहरूले आँप पिसेर राख्दा नि हुन्छ काँचो आँपको सिजनमा। अब आँपको धुलोहरू छ भने आँपको धुलो राख्दा नि हुन्छ। मैले चाहिँ कागती राखेको छु। अब चाहिँ एउटा बलमा म चाहिँ निकाल्दैछु मसलाहरू। अब चाहिँ भर्नको लागि तयारी भइसक्यो, सेलाइसकेको छ तिते करेला पनि। अब चाहिँ हामीले चम्चाको सहायताले यसरी भर्नुपर्छ। अब तिते करेलाको सिजनमा चाहिँ हामीले यसरी पनि बनाएर खान सकिन्छ। ल हेर्नुहोस् त, यसरी सबै हामीले यसरी नै भर्नुपर्छ तिते करेलामा। अब ठुलो लामो लामो छ भने चाहिँ काटेर बनाउन भर्न पनि सकिन्छ। मैले चाहिँ मसिनो तिते करेला भेटेको थिएँ, त्यसैले मसिनो तिते करेलामा यसरी भरुवा बनाउँदैछु। ल हेर्नुहोस् त, मैले सबै मसलाहरू पनि भरेर सकिसकेँ। मैले अब एउटा प्यान बसाइसकेको छु ग्यास बालेर। अब तेल लगाउनुपर्छ। तेल लगाएर चाहिँ हामीले करेलालाई फ्राई गर्नुपर्छ। अब ल हेर्नुहोस् त, मैले सबै भरिसकेको छु। अब एउटा एउटा राख्नुपर्छ बिस्तारै, फेरि तेल उछिटिनु सक्छ। अब तेल चाहिँ अलिक बढी नै राख्नुपर्छ। अब छोपेर हामीले पकाउनुपर्छ। 1-2 मिनट पकाउँदै छोप्दै गर्नुपर्छ, चलाउँदै छोप्दै गर्नुपर्छ। ल भएको छ कि छैन भनेर म चाहिँ हेर्दैछु, चिम्टाले पल्टाउँदैछु मैले चाहिँ। यसरी चिम्टाले सजिलो हुन्छ। फेरि एकैछिन छोप्छु फेरि। अब करेला पुरा पाकेको हुँदैन, त्यस कारणले गर्दा छोप्दै पकाउँदा मजाले पाक्छ। मजाले पाक्यो भने चाहिँ धेरै तितो पनि हुँदैन करेला। अब यसरी पल्टाउनुपर्छ, आफूलाई केले सजिलो लाग्छ त्यसरी पल्टाउँदै पकाउनुपर्छ। ग्यासलाई चाहिँ मिडियम पारेरै पकाउनुपर्छ, नभए डढ्छ फेरि। अब मसला त पाकि नै सकेको छ, त्यस कारणले गर्दा हामीले यसरी करेलामा चाहिँ यत्तिको कलर चेन्ज भएपछि चाहिँ अब पाक्छ। अब ल हेर्नुहोस् त, पाकि पनि सक्यो। मैले ग्यास बन्द गरिसकेको छु। अब हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला। खाना रोटी जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।